हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले घरैदेखि सुरुवात गरेँ साथीहरू। र आजको डेली भ्लगमा चाहिँ म के कस्तो भिडियो ल्याउन सक्छु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो मित्रहरूले भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला र फुल भिडियोलाई वाच गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँहरूको च्यानल छ, नयाँ हुनुहुन्छ, मसँग जोडिनु भएको छैन भने कृपया मलाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई पनि म सपोर्ट गर्न सकौँ र तपाईँहरूको पनि सपोर्ट लिन सकौँ भन्न चाहन्छु। र जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको साथीहरूले चाहिँ कन्जुसाइ नगरिकन भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। र अहिले चाहिँ मैले घरदेखि भिडियो स्टार्ट गरेँ साथीहरू। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेरेर अन्तिममा कमेन्ट गर्नु होला है त। र यहाँ तलतिर मासतिरको भिडियोहरू देखाउँदै म चाहिँ भिडियो जोड्न चाहेँ साथीहरू। ल अहिले चाहिँ यो बेलुकीको टाइममा यस्तो भ्यू छ हाम्रो चाहिँ है, यतातिरको यस्तो दामी छ है, यस्तो राम्रो छ। अनि माथितिर डाँडाको भ्यू पनि यस्तो छ है, यस्तो दामी छ। हामी थोरै मासतिर चढ्यौँ भने 300-400 मिटर मासतिर गयौँ भने हामी पहाडमा चढ्न सक्छौँ। अनि 300-400 मिटर तल झऱ्यौँ भने मधेस झर्न सक्छौँ। यस्तो ठाउँमा छौँ हामी, एकदम भाग्यमानी हामी हो। त्यही भएर म तपाईँहरूलाई भिडियो मार्फत अब देखाउँदैछु है त। डल्लो, ए डल्लो त छैन ल। ल हाम्रो चाहिँ आज सबैजनाको चाहिँ यहाँनिर खान्दै पिन्दै कार्यक्रम हुँदैछ। ए सबैजनाले चाहिँ किचनमा खर्दै हुनुहुन्छ।
उता जाऊ, खर्दैछु। खै मेरो चिसो त कहाँ राखिदियो यिनीहरूले?
आजको ऊ यहाँ लगाइदिनु नि, नुहाउने घिउ मलाई यहाँ लगाइदिनु, मलाई अलिकति भेनाको थोरै।
एकछिन ल।
अब दुधै सबै छ त।
होइन, घिउ त्यो चल्दैन त।
ए पाहाडदेखि ल्याएको घिउ यस्तो भएछ ल।
ए यसो दालमा पस्ला नि।
हल्लिँदा हल्लिँदा। ए हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो चाहिँ खाना खुवाइ हुँदैछ।
यस्तो घिनलाग्दो रहेछ।
ए हुन्छ। ए यहाँनिर कालो मासु बङ्गुरको मेरो त्यहाँ लगाइदिनु। ए हामी चाहिँ यहाँ खाना खाँदैछौँ है। ल हामी चाहिँ अब खाना खाँदैछौँ यहाँ सबैजना, यहाँ बाहिर भित्र। मेरो साली नानी अनि यहाँ मेरो साली नानी। ए आमा कति हाम्रो चाहिँ पाहाडदेखि आएको सागसब्जीहरू यति धेरै छ है। अन्त साथीहरू यसो मन लाग्यो भने आउनु होला। यहाँ हाम्रो आमाहरू हुनुहुन्छ। यी
खाना
फेरि छेलेर
खाँदैन ऊ। खाऊ।
हाम्रो आमाहरू सबैजना खाने।
अनि म बसाउनु भनेको
पुग्छ हौ, पुग्छ पुग्छ हौ। ल ल साथीहरू अब चाहिँ खाना खान लागेको। ल यी आमा।
यहाँ म खानुपर्ने रे।
नुहाउने घिउ। छोरो दही आउँदैछ कान्छी सालीले दही। ल यो दही है। सबै चाहिँ गर्नुपर्छ।
कति भन्छ है? अलिकति मात्रै थोरै। म त यो पेट पानी दिएर खाएर ल उस लगाउनु।
मेरो त स्प्राइटले भात त
त्यो कान्छाले भात सिध्याउँछ कि सिध्याउँदैन हौ साथी। कान्छाले भात बिस्तारै खाऊ न हौ, कसले
झर्केला जस्तो छ।
पनि नखा भनेर त्यसैमा होइन।
मच्छी हो कि?
पछि अचार।
अपा साथीहरू झन्डै सर्क्यो।
छिटो भात खाऊ न।
ल ए यहाँनिर दुई
नदेखाइ।
मासु र धनी चाहिँ